नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, घटनास्थलमै 5 जनाको मृत्यु। प्रधानमन्त्री बालेनलाई गोली हान्ने धम्की दिएको भिडियो सार्वजनिक पछि दुई किशोर पिस्तोलसहित रङ्गे हात पक्राउ। घर नदिए सिंहदरबार छिर्छु भनेपछि एकजना सुकुम्बासी प्रहरीको फन्दामा। सङ्घीयतामाथि कसैले छेडखानी गरे मधेसी जनताले प्रतिरोध गर्छन्, मुख्यमन्त्री सोनम। जापानमा अध्ययनरत 21 वर्षीय सुरेन्द्र ओलीको निधन, मृत्युको कारण खुलेन। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। जीबी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। कारागारमा कैदी बन्दीहरूबीच विवाद, चौकीदारका नजिककालाई कोठामा थुनेर ताला लगाइयो। एमाले उपाध्यक्ष पौडेलको मुद्दाबारे उच्च अदालतले गर्यो यस्तो फैसला। र ट्राफिकले हटायो गृहमन्त्री र सचिवको गाडीको कालो सिसा, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गोली प्रहार गर्ने योजना बनाइएको भन्दै अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि धनुषाबाट दुई किशोर पक्राउ परेका छन्। उनीहरूबाट एक थान पिस्तोल, 2 राउन्ड गोली समेत बरामद भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले मुखियापट्टि मुसहरनिया क्षेत्रका कमन यादव र सुधीर मुखियालाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनाबाट एक थान पिस्तोल र 2 राउन्ड गोली बरामद गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषाका एसपी रूपेश खड्काका अनुसार सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोमा उनीहरूले बालेन शाहलाई गोली हान्ने योजना बनाइएको दावी गरेका थिए। उक्त भिडियो सार्वजनिक भएपछि प्रहरीले उनीहरूको खोजी गरी पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका दुवैजना मदिरा तथा लागु औषधको प्रभावमा रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरू नशाको अवस्थामा जथाभावी बोल्दै हिँडेको जानकारी पाएपछि नियन्त्रणमा लिएका हौँ, खड्काले भने। सार्वजनिक भएको भिडियोमा उनीहरूले गाउँ विकास र समृद्धिको आश्वासनका आधारमा समर्थन गरेको तर अपेक्षा अनुसार काम नभएको भन्दै शाहप्रति आक्रोश व्यक्त गरेको देखिन्छ। भिडियोमा उनीहरूको बोली अस्वाभाविक र लट्ठिएको अवस्थामा रहेको पनि देखिन्छ। प्रहरीले बरामद गरिएको हतियारको स्रोत, त्यसको वैधानिकता तथा पक्राउ परेकाहरूको उद्देश्यबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। उनीहरूमाथि लागू हुने कानुनी प्रावधानका विषयमा समेत अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। घटनाबारे विस्तृत अनुसन्धानपछि थप विवरण सार्वजनिक गरिने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। त्यस्तै दर्शकबिन, ट्राफिक प्रहरीले गृहमन्त्री र गृह मन्त्रालयका सचिव चढ्ने गाडीको कालो सिसा हटाएको छ। गृहमन्त्री सुदन गुरुङ र सचिव राजकुमार श्रेष्ठ चढ्ने सरकारी गाडीको सिसामा जडान गरिएको कालो स्टिकर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट खटिएको टोलीले हटाएको हो। कालो सिसाको स्टिकर हटाउन डीएसपी सुनिलजङ शाह सिंहदरबार पुगेका हुन्। ट्राफिक प्रहरीलाई बोलाएर कालो सिसा हटाउन लगाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिए। ट्राफिक प्रहरीले गाडीमा जडान गरिएको कालो सिसाका स्टिकर आइतबारदेखि हटाइरहेको छ। उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउने अभियान नै सुरु गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश सुवेदीले जानकारी दिए। गृहमन्त्री गुरुङले सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेर आफ्नो गाडीको सिसा पनि हटाउन भनेका थिए। उनले कालो सिसा हटाउने अभियानलाई तीव्रता दिन ट्राफिक प्रहरीलाई निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन, कपिलवस्तु कारागारमा कैदीबन्दीहरू बीच भएको विवाद भएको छ। कारागारभित्रका कैदीबन्दीहरूका चौकीदारले चरम ज्यादती गरेको विरोधमा अन्य कैदीबन्दीहरूले नाराबाजी होहल्ला गरी कारागारको ताला बन्द गरेका छन्। सर्वसाधारण कैदीबन्दीहरूको
हिजो रातभरि गाडी कहाँ गयो थाहा नै भएन यार।
एउटा कोठामा तालाबन्दी गरेर राखेका छन्। नम्बर ब्लक 2 का कैदीबन्दी नारायण ओलीले कारागार प्रशासनको ज्यादती विरुद्ध आफूहरू आन्दोलन भएको र कारागार नियन्त्रणमा लिएको उनीहरूले बताएका हुन्। उनीहरूले 2 नम्बर ब्लकका मूल नाइके केयरसिंह खत्री, सहनाइके विजय खत्री र अर्जुन थारूलाई भित्रै बन्धक बनाएर राखेका छन्। चौकीदार दामोदर थारू तथा मूल नाइके सहितको समूहले शनिबार 4 जना कैदीबन्दीलाई निर्घात कुटपिट गरेको, सरकारले तोके अनुसारको रासन पानी नदिएको, कारागारभित्रको क्यान्टिनमा चर्को मूल्य दिने गरेको र विरोध गर्नेहरूमाथि चरम ज्यादती गर्ने गरेको कारण बाध्य भई नाइकेहरूलाई बन्धक बनाउनु परेको आन्दोलनरत कैदीबन्दीहरूको दावी छ। ब्लक नम्बर 2 मा 191 जना कैदीबन्दी रहेका छन्। विवाद मिलाउन प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम सहितको सुरक्षाकर्मीको टोली कारागार परिसर पुगेको छ। घटनाबारे अहिले केही नभनिने र विवाद समाधान भइसकेपछि यसको पूर्ण विवरण पत्रकारहरूलाई उपलब्ध गराउने प्रहरी नायब उपरीक्षक रूपेन्द्र कुमार सिंहले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, 2 महिना अघि नदी किनार र सार्वजनिक जग्गामा घटाइएका सयौं परिवार अस्थायी होल्डिङ सेन्टरमा भविष्यको प्रतीक्षामा छन्। सरकारले राहत रकम बाँडेर उनीहरूलाई त्यहाँबाट पनि हटाउने तयारी गरिरहेको छ। त्यही तनावपूर्ण अवस्थाबीच एक सुकुम्बासी उनको अभिव्यक्तिका कारण पक्राउ परेका छन्। उनलाई सार्वजनिक शान्तिमा खलल पुर्याइएको आरोपमा पक्राउ गरिएको हो। किर्तिपुर स्थित होल्डिङ सेन्टरबाट 39 वर्षीय डम्बरबहादुर तामाङ पक्राउ परेका हुन्। उनी पक्राउ परेपछि सुकुम्बासी व्यवस्थापन, सरकारी प्रतिबद्धता र नागरिक असन्तुष्टिको बहस केन्द्रमा आएको छ। भोजपुरको अरुण गाउँपालिका स्थायी घर भएका तामाङलाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार तामाङले सामाजिक सञ्जाल र सार्वजनिक अभिव्यक्ति मार्फत शान्ति सुरक्षामा असर पर्ने खालका अभिव्यक्ति दिएका थिए। प्रहरीका अनुसार उनले आफूलाई काठमाडौँमा बसोबासका लागि जग्गा र 8 लाख रुपियाँ उपलब्ध गराए खुकुरी लिएर सिंहदरबार पुग्ने तथा हिंसात्मक गतिविधिसम्म गर्न सक्ने आशयका अभिव्यक्ति दिएका थिए। त्यसपछि उनलाई शनिबार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हाल उनी सिंहदरबार प्रहरी वृत्तको निगरानीमा रहेका छन् भने सार्वजनिक शान्ति खलल पार्ने कसुरमा अनुसन्धानका लागि अदालतबाट म्याद थप प्रक्रिया अघि बढाइएको छ। त्यस्तै दर्शकबिन, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री जितेन्द्र सोनारले सङ्घीय व्यवस्थामाथि छेडखानी गरिए मधेसी जनता प्रतिरोधमा उत्रने चेतावनी दिएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै सोनारले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट प्रदेश सभा खारेज गर्ने प्रस्ताव अघि सारिएको प्रति आपत्ति जनाएका हुन्। उनले सङ्घीयता, समानुपातिक समावेशिता, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका लगायतका विषयमा कुनै पनि प्रकारको सम्झौता स्वीकार्य नहुने स्पष्ट पारे। यी उपलब्धि कुनै पनि बहानामा खारेज गर्ने प्रयास भए मधेसी जनताले त्यसको कडा प्रतिवाद र प्रतिरोध गर्ने उनले चेतावनी दिएका छन्। सोनारले नेपालको संविधान 2072मा केही त्रुटि रहेको स्वीकार गर्दै आवश्यक संशोधन र परिमार्जन गर्न सकिने बताएका छन्। तर संविधानले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि कुनै पनि प्रकारको छेडखानी गरिए त्यो मधेसी जनतालाई स्वीकार्य नहुने उनको भनाइरहेको छ। यसैगरी उनले सङ्घ सरकारले प्रदेश प्रहरी ऐन तत्काल कार्यान्वयन गरी प्रदेश सरकारलाई अझ अधिकार सम्पन्न र बलियो बनाउनु पर्नेमा पनि जोड दिएका छन्। त्यस्तै दर्शकवृन्द, उच्च शिक्षाको सपना बोकेर जापान पुगेका रोल्पाका एक नेपाली विद्यार्थीको निधन भएको छ। जापानको चिबा क्षेत्रमा अध्ययनरत 21 वर्षीय सुरेन्द्र ओलीको शनिबार राति निधन भएको हो। रोल्पाको गङ्गादेवी गाउँपालिका 6 बल्ले डिमुरगौरा घर भएका ओली जापानी भाषा अध्ययनका लागि जापान पुगेका थिए। उनको मृत्यु भएको तथ्य गैर आवासीय नेपाली सङ्घ एनआरएन जापानका पदाधिकारी, परिवारका सदस्य तथा स्थानीय जनप्रतिनिधिहरूले पुष्टि गरेका छन्। एनआरएन जापानसँग आबद्ध एक सदस्यका अनुसार सुरेन्द्रको मृत्यु चिबा क्षेत्रमा भएको हो। मृत्युको यकिन कारण भने हालसम्म सार्वजनिक गरिएको छैन। चिकित्सकहरूले मङ्गलबारसम्म प्रारम्भिक प्रतिवेदन उपलब्ध गराउने बताएका छन्। त्यसपछि थप प्रक्रिया र आवश्यक निर्णयबारे छलफल हुनेछ, ती सदस्यले भने। जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूमध्ये अधिकांशले विश्वविद्यालय वा उच्च अध्ययनमा प्रवेश गर्नुअघि भाषा विद्यालयमा अध्ययनरत गर्ने प्रचलन छ। सुरेन्द्र पनि थप अध्ययनको तयारी स्वरूप जापानी भाषा विद्यालयमा अध्ययनरत रहेका बेला उनको निधन भएको हो। गङ्गादेवी गाउँपालिका 6 का वडा अध्यक्ष भरत ओलीका अनुसार सुरेन्द्रले कक्षा 12 उत्तीर्ण गरेपछि काठमाडौँमा जापानी भाषा अध्ययन गरी जापान प्रस्थान गरेका थिए। परिवारको चाहना शव नेपाल ल्याएर नेपाली परम्परा अनुसार अन्त्येष्टि गर्नेछ, वडा अध्यक्ष ओलीले भने। परिवारका अनुसार सुरेन्द्र 3 दाजुभाइ मध्ये माइला सन्तान हुन्। उनका जेठा दाजु रमेश ओली र कान्छा भाइ कर्ण ओली हाल वैदेशिक रोजगारीका क्रममा संयुक्त अरब इमिरेट्समा रहेका छन्। त्यस्तै दर्शकवृन्द, जर्मनीको उत्तरी सहर स्टेडिङमा एक युवा कल्याण केन्द्रमा सोमबार भएको गोलीकाण्डमा 5 जनाको मृत्यु भएको छ। घटनामा संलग्न रहेको आशंकामा 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गोलीकाण्डमा 5 जना घाइते भएका छन् भने केही अन्य व्यक्तिले पनि सामान्य चोटपटक भोगेका छन्। घटनाबारे विस्तृत अनुसन्धान जारी रहेको र हाल सर्वसाधारणका लागि कुनै सुरक्षा जोखिम नरहेको जनाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।